सहरमा म्यानेजर काम गर्छ र त्यो कम्पनीमा सबभन्दा धेरै तलब त्यसैको हुन्छ।
गाउँमा एउटा सानो झगडा भयो भने त 3 कोस पर भागेर अनुहार देखाउँदैनस्, तैँले विकास गर्ने।
हिजोआज धेरै गाह्रो भएको छ मलाई। यतिखेर मेरो मुना भइदिएको भए कति सहज हुन्थ्यो होला नानी। ए।
एकछिन।
ओइ मेरो हुनेवाला सौता, बाहिर निस्कि। सुने छैन क्या हो, निस्कि।
मुलाको हालत कस्तो होला।
2000 किन दाइ, 4000 लैजानु। आज पो छैन त, भोलि भयो।
थुक्क जड्या, तँलाई त मैले यस्तो राम्रो कुरो गर्दैछु, तँ चाहिँ मलाई नराम्रो कुरो गर्ने? अहिले एक थप्पड हानेर तल्ली पुऱ्याइदिउँ ल, थाहा पाउलस्।
मैले त जिस्केर पो भने त दाइ, पैसा त म दिइहाल्छु। त्यही 2000 छ। यो पैसा मैले कसरी कमाएँ त दाइ, भन नभन, भन्यो भने तपाईँले मलाई मार्छ।
जसरी कमाउने भइहाल्यो, आखिर कमाउने पैसा नै हो।
हो दाइ, एकदमै ठिक कुरा गर्नु। मैले यो पैसा कसरी कमाएँ भने नि दाइ, होस् दाइ, म पछि भन्छु। भित्ताको पनि कानुन छ भन्छ, फेरि अरूले सुन्यो भने बर्बाद हुन्छ।
ल ल, मलाई हतार छ, पछि नै भन, म गएँ।
यो गाउँमा हरिसँग टक्कर गर्ने मान्छे को छ?
काका, के भयो? सन्चो छैन हो?
सन्चो छैन राम, साह्रै गाह्रो भएको छ। तेरो भाउजूले स्वास्थ्य चौकीबाट दबाई ल्याउँछु भनेर गएकी छिन्, कतिखेर आउने हो थाहा छैन। जान राम, तेरो भाउजूलाई भनेर अलि छिटो औषधि ल्याइदेन।
एकछिन।
बाबु, तपाईँले यो के गर्नुभएको? शीतलमाथि हात हालेर गल्ती गर्नुभयो।
हो हो, मैले गल्ती गरेँ यसलाई हात हालेर। अनि तपाईँले चाहिँ योसँग लागेर राम्रो गर्नुभयो होला होइन? घरको इज्जत, मान मर्यादा अनि बुवाको शिर उच्च बनाउनु भयो होइन? मैले सोचेको थिएँ भाउजू त आमाको एक रूप हो भनेर, तर आज आएर थाहा भए भाउजू त राक्षसको पनि रूप हुँदो रहेछ। तपाईँको जिन्दगी हो भाउजू, जसरी चल्न मन लागेछ चल्नुहोस्, तर हाम्रो घरको इज्जत र मेरो बुवाको शिर निहुर्याउने काम गर्नुभएछ भने यति कुरा सोच्नुहोस् भाउजू, तपाईँ हाम्रो परिवारबाट सदाको लागि मर्नुभयो।
बाबु, राम बाबु, एकैछिन पर्खिन्न।
पक्कै भाउजूले काकाको लागि औषधि किन्न शीतलसँग पैसा मागेको हुनुपर्छ।
राम, के भयो तँलाई? टोलाएर पो बसिस् त। म यस्तै बिरामी भयो भने मुनाले मेरो मुख पनि हेर्न पाउँदैन राम। के गरी म मरिहालेँ भने मुनालाई राम्रोसँगले सम्झाइदे है राम।
काका, तपाईँ ढुक्क हुनुहोस्, म गएर औषधि लिएर आइहाल्छु।
काका, लिनुहोस् यो औषधि खानुहोस्।
आया,
काका, अहिले मलाई हतार छ, म जान्छु, तपाईँ भित्र गएर आराम गर्दै गर्नुहोस्।
हुन्छ बुहारी, जाऊ तिमी।
भाउजू, मेरो घरमा गएर यसो बुवाको रेखदेख गरिदिनु है बेला बेलामा। बुढो मान्छे एक्लै हुनुहुन्छ, खाना खानुहुन्छ कि हुँदैन विचार गर्नु ल। गएँ म।
अलिकता पिठो देखेको थिएँ, काकालाई त्यही पिठोको खोले बनाएर लगिदिनु पर्यो। के गर्नु, छोरी भइदिएको भए यो बेलामा स्याहार सुसार हुन्थ्यो। माइला काका, तपाईँ यसरी बिरामी मान्छे किन हावामा बस्नुभएको? मैले केही तातो बनाएर ल्याइदिएको छु, हिँड्नुहोस् भित्र गएर खान।
नानी, बुहारी, मेरो लागि यति किन दुःख गरे बा तिमीले?
काका, यस्तोलाई पनि दुःख भनिन्छ र? मुना सहर जाने बेलामा मेरो बुबाको हेरचाह गर्नु है भाउजू भनेर जानुभएको थियो। त्यही भएर मैले सक्ने सहयोग मात्रै गरेको हो काका। हिँड्नुहोस् भित्र, यो तातो खोले खानुहोस्, अलिअलि भए पनि तागत लाग्छ।
म यहीँ बस्छु नानी, भर्खर मात्रै भित्रबाट आएको। नानी, मेरो लागि यत्रो दुःख गरेर बनाएर ल्याइदिइहालेछौ, ल्याउ न त म बाहिरै बसेर खान्छु।
लिनुहोस् काका।
नानी, साह्रै मिठो बनाएर ल्याएछौ। यत्तिको मिठो दुई चार दिन अगाडि खाना पाएको भए सायद म निको भइसक्थेँ होला।
ठिक हुन्छ काका, आत्तिनु पर्दैन।
नानी, एकछिन पख ल, म यो थाल माझेर ल्याउँछु।
काका, यो कस्तो कुरा गर्नुभएको तपाईँले? बिरामी मान्छे आराम गरेर बस्नुहोस्। जहाँ भयो एउटा थाल पनि माझिरहनु पर्छ र? खैदिनुहोस् यता, म माझिहाल्छु नि।
होइन नानी, तिम्रो सासूले थाहा पायो भने मेरो घरसम्म कराउन आइपुग्छिन्।
काका, यस्तो कुरा नगर्नुहोस् तपाईँ, मैले भनेपछि भइहाल्छ नि, किन चिन्ता लिनुहुन्छ तपाईँ? खै थाल दिनुहोस्, घरमा अलिअलि काम छ, म उतै गएर माझ्छु।
लौ, त्यसो भए त मैले के भन्नु र बुहारी, मलाई चाहिँ पाप बोकाइदेऊ तिमीले अब।
काका, आफ्नो ख्याल गर्नुहोस् है, यसरी हावामा नबस्नुहोस्।
हुन्छ बुहारी, म नि भित्र गएर यसो सुत्छु, अब आराम गर्छु।
हे भगवान, यो घरलाई मैले जति नै परित्याग गरे पनि मिलाउन नसक्ने भएँ। हे प्रभु, कमसे कम बुहारी भएपछि यो घर लिपपोत गर्नुपर्छ भन्ने त बुझ्नुपर्ने हो नि। उफ, यति बेला भइसक्यो, आज बिहानैदेखि देख्दिनँ। कहिले बुहारी आउली र दैलो पोत्ली भनेर बाटो हेर्दै बसेँ कि म। मलाई यति तनाव बा, बुढोको पारा त्यस्तै, छोरो एउटा कहाँ नभयो कहाँ मरेको नि, यो एउटा दलितको छोरी भन्दै हिँडेको होला। उफ, हे भगवान, यो किन यस्तो भुमरीमा पार्दैछौ मलाई? मेरो घरको कुल बिग्रियो कि पितृ बिग्रियो कि? हे प्रभु, म नसक्ने भएँ, यो घरमा ठेगी नसक्नु हुने भयो। काहीँ नभएका एउटा लाज हुनुपर्ने, सरम हुनुपर्ने, के त्यसको बाउले केही संस्कारै दिएनन् क्या हो? बाउले आमाले माइती किन त्यस्ता एउटा संस्कार नदिन नसक्ने? काहीँ नभएका हरामी। अब मैले जानेछ मैले के गर्नुपर्छ भनेर, जति गर्दा पनि भएन मलाई यहाँनिर। अब मैले जान्दछु। एकछिन होइन अब कि आजदेखि त यो घरभित्र पस्न पाउँदिनस्। तैँले गर्दाखेरि यो गाउँमा शिर ठाडो पारेर हिँड्न नसक्ने गराइस्, कुरो बुझिस्?
आमा, मेरो कुरा त सुन्नुहोस्।
तेरो कुरा सुन्नु छैन मलाई। त दुनियाँ गाउँभरिका मान्छेलाई खाना बाँड्दै हिँड्छस्, मैले भनेको सुनिनस्? निस्किहाल मेरो घरबाट। अझ के हेरे कि निस्किहाल भने सुन्दिनस्? ल तँलाई त्यो हेर न त्यहाँ, हेर हेर हेर, अझ मुन्टो हलाउँछ, सुक्खा सुक्खा गर्छस्। काहीँ न हो कि बिहानभरि बुहारी कहाँ गई, घर लिपोत गर्ली भनेर बाटो हेर्दा हेर्दा छैन है बुहारी त। अझ सुख सुख गर्छ, अझै सुख सुख गर्छ। मैले भने तैँले मान्नस्, निस्किहाल निस्किहाल गया।
थुक्क पशु, तँलाई बुहारीलाई यस्तो गर्न केही लाज लागेन है? तँलाई त स्वास्नी भन्न पनि लाज लागेर आउँछ। अलिकति मान्छे भएर जन्मेपछि अलिकति हरिता देखा कुकुर्नी।
बुबा, आमा, नरिसाउनुहोस् तपाईँहरू, मेरो बिन्ती छ। तपाईँहरूलाई यो घरमा म घाँडो भएको छु भने यो घरबाट म आजै निस्केर जान्छु बुबा, आजै।
बुहारी, तिमीले यो कस्तो कुरा गरे कि? तिमीले यो घर छोडेर जाने होइन, आजबाट तिम्री सासू चाहिँ यो घर छोडेर जान्छे।
एक दिन तिमीले यो अलक्षिणाले गर्दा नराम्रोसँगले पछुताउनु पर्छ। जति बेला पनि बुहारी बुहारी भनेर टाउकोमा टेकाऊ, बुहारीले एक दिन लात्तीले हान्छ अनि थाहा पाउँछौ तिमीले। कति न सधैँभरि यो घरमा म मात्रै नराम्रो होइन त।
बुबा, रोक्नुहोस् आमालाई, आमाले जे भन्नुभयो ठिकै भन्नुभयो, रोक्नुहोस् बुबा।
जाओस्, जहाँ मर्छ मरोस्, म रोक्नेवाला छैन। बरु बुहारी भोक लागिरहेछ, भित्र गएर खाना बनाऊ तिमी।
हस् बुबा।
अरूको पैसा खान पल्केको।
मान्छेलाई भन्नु पायो भने प्याच्च नभन्ने यहाँ। मैले तिम्रो पैसा लिएर आएको छु, ल लिऊ। नेहा, तिमीले यस्तो व्यवहार गर्ला भनेर मैले कहिले पनि सोचेको थिएँ। ठिक छ, हाम्रो वर्षौँदेखिको नाता तिमीले एकछिनमै तोड्यो। मलाई लाग्थ्यो बरलाई पिपलको भर भनेको जस्तै म पनि तिम्रो भर परेको थिएँ नेहा, तर आज आएर तिमीले घात गर्यो नेहा, घात गर्यो तिमीले।
हेर पाल्देन, मलाई पनि तिमीले ढाँटेर ठुलै घात गरेको हो। ल भन, पहिला तिमीले घात गरेको हो कि मैले? तिमीले मैले घात गर्यो भनेर नसोच पाल्देन। यति मात्र सोच कि अबदेखि झुट बोलेर कसैले पैसा माग्ने काम नगर, बुझिस्?
ठिक छ नेहा, तिमीले गरेको गुण नि मैले कहिले पनि बिर्सिने छैन।
काका,
ए बाबु,
यति बेला तपाईँ कहाँ जान लाग्नु भएको?
यसो अलि परसम्म हावा खाउँ कि भनेर हिँडेको बाबु।
बिरामी मान्छे आराम गरेर घरमै बस्नुपर्ने, यति बेला भइसक्यो, यसरी निस्किनु नहुने थियो नि काका।
खै बाबु, आजकल किन हो किन हो घर आनी बस्नै मन लाग्दैन। मनले खालि उ त्यो घारी घारी जङ्गल जङ्गल जान जस्तो मन लाग्छ जतिखेर नि बाबु।
काका, धेरै चिन्ता नगर्नुहोस्, हिँड्नु घर, घरमा गएर आराम गरेर बस्नु। अनि साँच्ची मुनाको केही खबर आयो त काका?
केही खबर आएको छैन बाबु। त्यही छोरीको चिन्ताले न राति निन्द्रा लाग्छ न दिउँसो भोक। यति पिर लिएर बसेको छु कि बाबु, मलाई त बरु सहरतिर यसो खोज्न जाउँ कि जस्तो लागिरहेछ।